Hello guys, welcome back to my channel. So आज हैन जुन हाम्रो युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जीको चाहिँ जुन यसमा हामीले जस्तै युनिट 3 र 4 मा पढ्दै गरेको चाहिँ स्टार्टिङ अफ इलेक्ट्रिक मोटर र breaking of electrical motor chapter unit number 4 र 5 को चाहिँ भिभिआई क्वेसनहरू थ्योरी पार्ट चाहिँ लिएर आएको छौँ। त्यसमा मैले अगाडि सन्ट मोटरको गरेको थिएँ भने फर्स्ट पार्टमा, अब सेकेन्ड पार्टमा भनेको चाहिँ अथवा सेकेन्ड दुई नम्बरमा चाहिँ अब हाम्रो के हुन्छ भने इन्डक्सन मोटरको छ। इन्डक्सन मोटरको केसमा भनेको चाहिँ जुन हामीलाई यो थ्योरीहरू है, यो युनिट 4 र 5 को थ्योरी पोर्सन इम्पोर्टेन्ट मोटरहरूको सेपरेट तरिकाले चाहिँ मैले युनिट 4 र 5 लाई चाहिँ कम्बाइन त्यसमा आउने क्वेसन चाहिँ निकालेको छु, यहाँ त्यो के अरे भन्न गइरहेको छु। र यसमा भनेको चाहिँ जुन हामीलाई इन्डक्सन मोटरमा बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि थ्री फेज, अब हामीले सन्ट मोटरको डिसी सन्ट मोटरको सबै क्लियर गरिसक्यौँ भने पछाडि हामीले अब यहाँनिर इन्डक्सन मोटरको पनि डिसी सन्ट मोटरकै जस्तो हुन्छ, जुन कि अब इनर्जी लसदेखि लिएर इक्वेसनदेखि लिएर हैन, अनि अर्को के अरे ब्रेकिङदेखि लिएर प्लगिङ त्यो हुन्छ। त्यसको लागि चाहिँ अब के के इम्पोर्टेन्ट छ त हेरौँ है त। यो भनेको एउटा के हुन्छ त भन्दाखेरि यो एउटा ब्लक डायग्राम भइदियो। यो ब्लक डायग्राममा चाहिँ जुन हाम्रो थ्री फेज इन्डक्सन मोटर छ नि, यो थ्री फेज इन्डक्सन मोटरमा चाहिँ equivalent circuit of the three phase induction motor at the standstill कन्डिसनमा चाहिँ यस्तो छ कि जुन हाम्रो इक्विभ्यालेन्ट सर्किट यो भयो, यो इक्विभ्यालेन्ट सर्किट थाहा हुनै पर्छ। अनि यो इक्विभ्यालेन्ट सर्किटको हेल्पले with the help of running कन्डिसनको अब जस्तै यहाँ रोटर साइड र स्टार्टर साइड भइदियो। सुरुको यता भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो स्टार्टर साइड भइदियो, यो रोटर साइड भइदियो। त्यसमा अब हामीले डिनोटेसनहरू भइदियो, सप्लाई भोल्टेज V1, यो I1 current भइदियो, अनि त्यसबाट I not E1हरू सबै इएमएफहरू यो हेर्नु सकिन्छ। यो ब्लक डायग्राम चाहिँ थाहा हुनुपर्छ है, अरूतिर पनि हेल्प भइरहेको हुन्छ। मैले चाहिँ यहाँनिर सरसर्ती भन्दै जान्छु, कुन बिचमा चाहिँ होइन कुन टर्म चाहिँ थाहा हुनुपर्छ भन्ने कुरा चाहिँ म सिकाउँछु यहाँनिर विशेष। अब स्लिपको यो फर्मुलाहरू यो न्युमेरिकलमा पनि चाहिरहेको हुन्छ। स्लिप भनेको NS minus N by NS भन्ने, जस्तै स्ट्यान्ड स्टिल कन्डिसनमा स्लिप जहिले पनि 1 हुन्छ, अनि रनिङ कन्डिसनमा भनेको चाहिँ लेस देन 1 हुन्छ। अनि त्यही भएर टर्कको जेनरल टर्कको इक्वेसन यो कहाँबाट आएको भनेर नभन्नु होला। यो चाहिँ मेसिन फर्स्ट र सेकेन्डतिरहरू पनि हामीले जस्तै यो भनेको एउटा टर्कको कन्सटेन्ट फर्मुला जस्तै हो स्लिप। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि यो भनेको टर्कको जेनरल टर्कको इक्वेसन भइदियो। जेनरल टर्कको इक्वेसनमा अब यहाँनिर अब स्पिडहरू दिएको छ, स्लिप यो कन्डिसन म्याक्सिमम स्लिप भनेको एसएम हुँदाखेरि चाहिँ R2 by X2 हुन्छ, यो कुरा थाहा हुनुपर्छ है त। अनि यो कुरा पनि थाहा हुनुपर्छ जुन कि टिपिकल टर्क स्लिप क्यारेक्टरिस्टिक्समा चाहिँ यस्तो टर्क एक साइड एक साइड स्लिप गर्दाखेरि यस्तो कर्भ बन्छ, जुन कि अनि हाम्रो म्याक्सिमम टर्कको केसमा स्लिपको ठाउँमा चाहिँ जहाँ जहाँ स्लिप छ त्यसमा R2 by X2 गरेर चाहिँ ट्याक्कसँगले डिराइभ गरेर चाहिँ यति आउँदो रहेछ। त्यो अब जुन कि स्टार्टिङ टर्क चाहिँ कति हुन्छ त भन्दाखेरि त्यो केसमा स्पिड 0 हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ एकचोटि स्लिप चाहिँ 1 हुन्छ, स्पिड 0 हुन्छ यो केसमा, स्टार्टिङ टर्कको केसमा चाहिँ। यो कुरा बुझ्नुपर्ने एकदम जरुरत छ, धेरै ठाउँ युज भन्छ है त। अब यहाँनिर दिएको छ अब फुल लोड टर्क होइन, अनि त्यस पछाडि स्टार्टिङ टर्कहरूको केसमा पनि अब फुल लोड तपाईँहरूले यो सबै डिराइभ गरेर निकालिराख्नु पर्दैन, ट्याक ट्याक इक्वेसन यो छ नि जुन त्यो कहाँबाट आएको हो त भन्ने कुरा चाहिँ ट्याक ट्याक बुझेर चाहिँ इक्जाममा चाहिँ ट्याक ट्याक गर्नु सक्नुहुन्छ है त। यो धेरै गाह्रो छैन, यस्तै आउँदो रहेछ। यसरी चाहिँ फुल लोड टर्कहरू यसरी निकाल्ने है त। अनि यो पनि छ, यसरी यो गर्दै गइसके पछाडि चाहिँ अब त्यो फुल लोड टर्क र म्याक्सिमम टर्क छ नि त्यसलाई चाहिँ डिभाइड गरिदिने क्या, अनि त्यसको लागि रेसियोको फर्ममा राख्दाखेरि चाहिँ हाम्रो चाहिँ यो आउँदो रहेछ, यति डेरिभेसन आउँदो रहेछ। यो भनेको चाहिँ क्वेसनले चाहिँ कहिलेकाहीँ डाइरेक्ट यति डिराइभ गर भनेर मात्रै पनि सोधेको हुन्छ, अथवा त्यहाँनिर अब इन्डक्सन मोटरबाट चाहिँ टर्क निकाल भनेर त्यो क्वेसनले घुमाएर पनि सोधेको हुनसक्छ। कोही बेला ट्याक्क यो दियो भने चाहिँ यता अगाडिको डिराइभ गरेर ट्याक्क निकाल्नुपर्ने हुन्छ। अनि यो भनेको पावर फ्याक्टरहरू भइदियो, पावर एङ्गलहरू, रोटरको एङ्गल, फेज एङ्गल होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ अब इम्पिडेन्सहरू भइदियो, अनि त्यस पछाडि रोटरको करेन्ट फेज, त्यस्तो सबै निकाल्नुपर्छ है त।
अनि त्यस पछाडि यो गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ पावर डेभलप, यो भनेको चाहिँ न्युमेरिकलहरूमा पनि युज भइरहेको हुन्छ है। अनि यो गरेर चाहिँ यति हुँदो रहेछ हाम्रो। जस्तै रोटर ओहमिक लसेस भनेको जस्तै स्लिप यस इन्टु के हुँदो रहेछ भने पिजी हुँदो रहेछ। त्यस्तै अब यहाँनिर थाहा हुनुपर्ने अर्को कुरा भनेको चाहिँ के छ त भन्दाखेरि, जस्तै कि यस्तो खाले क्वेसन नै आउनु सक्छ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। जस्तै के हुन्छ, "Write the starting dynamic of the induction motor with necessary assumptions and calculate the and derivation with के हुन्छ त भन्दाखेरि क्यालकुलेट the एक्सेलरेटिङ टाइम भनेर यो सोधेको हुन्छ कि। जस्तै इन्डक्सन मोटरलाई, डाइनामिक इन्डक्सन मोटरको स्टार्टिङ डाइनामिक्सलाई चाहिँ थ्री फेज इन्डक्सन मोटरबाट डिराइभ गर्नु पऱ्यो। Starting dynamic of induction motor भनेको छ। त्यसमा अनि लास्टमा गएर त्यो इक्वेसन त निकाल्ने, त्यो डिराइभ गरेर स्टार्टिङ त निकालिन्छ। अनि त्यस पछाडि यसलाई नै एक्सेलरेटिङ टाइम पनि डेरिभेसन पछाडि गरिन्छ। यो एकदमै इम्पोर्टेन्ट हो, यो 100% क्वेसन आउँछ। त्यसको लागि चाहिँ अब यो त सिरियल्ली डिराइभ हुँदै आएको छ नि त। त्यो यस्तो क्वेसन सोधियो भने चाहिँ योबाट थाल्ने क्या। यो अगाडि सुरुको त्यो ब्लक डायग्रामदेखि थाल्यो भने त अथाह लामो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यति क्वेसनको लागि चाहिँ, स्टार्टिङ डाइनामिक्सको लागि चाहिँ यो तरिकाले गर्ने। यो चाहिँ आइरहेको छ इक्जाममा पनि। के हुन्छ त भन्दाखेरि torque develop at any slip is के हुन्छ त भन्दाखेरि T is equal to 2T dm by S by SM, SM by S भनेको, एस भनेको स्लिप, एसएम भनेको म्याक्सिमम् स्लिप। त्यस्तो गर्दाखेरि टर्क डेभलप भनेको J d omega m by dt, TL is equal to zero हुँदो रहेछ। अनि त्यस पछाडि यो छ नि, omega is equal to omega S one minus S छ नि। यो कुरा भनेको चाहिँ जुन कि हामीले चाहिँ एउटा के हुन्छ त भन्दाखेरि यो एजुम्सन गरेर तिनवटा इक्वेसन चाहिँ यो थाहा हुनुपर्छ। अनि त्यस पछाडि चाहिँ फर्दर डिराइभ गर्दाखेरि आउँछ है त टर्महरू। अनि त्यस पछाडि के भइदियो भने यो इक्वेसन 1, 2, 3बाट गर्दाखेरि डिभाइड गरेर चाहिँ अनि इक्वेट गरेर चाहिँ गर्दाखेरि चाहिँ यस्तो हुन्छ क्या। यस्तो यो फर्ममा आइदिइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि अब यो फर्मबाट चाहिँ इक्वेसन 1, 2, 3, 4देखि यस्तो टर्ममा आइदियो नि। यस्तो टर्ममा आउनु बित्तिकै के गर्ने त भन्दाखेरि यो डिटीको भ्यालु चाहिँ निकाल्ने। डिटी is equal to चाहिँ डिएस सम्झिने कि यो इक्वेसन 4देखि 5मा। यो भनेको एकदमै युज हुने फर्मुला हो। यो भनेको धेरै युज हुन्छ यो टर्महरू। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि यो डिटी निकाल्ने। यो इक्वेसन 3बाट गर्दाखेरि चाहिँ चेन्जिङ टाइम निकालियो नि त, होइन? त्यो टाइम निकालिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यता चाहिँ अब अर्को हाम्रो मेकानिकल टाइम कन्सटेन्ट, हामीले कन्सटेन्टहरू पनि धेरैवटा पढिसकेको छौँ है। जस्तै त्यसमध्ये पनि एउटा मेकानिकल टाइम कन्सटेन्ट यहाँ आइदियो। Mechanical time constant Tm is equal to J omega S by Tdm भनेर चाहिँ यो चाहिँ तपाईँहरूलाई थाहा हुनैपर्छ। यतिको टर्मलाई चाहिँ हामीले चाहिँ यो टिएमको ठाउँमा चाहिँ यो बाँकी छ नि यो, अनि त्यस पछाडि यो जे ओमेगा एस बाई यो तल झर्छ नि त, त्यतिलाई चाहिँ हामीले डाइरेक्ट टिएम युज गरेको के। मेकानिकल टाइम कन्सटेन्टले यति पार्टलाई रिप्लेस गरे हो क्या। अनि त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि mechanical time constant where starts from the run no लोडदेखि के हुन्छ, no load speed, slip vary चाहिँ वानदेखि एससम्म हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दाखेरि इन्टिग्रेट गर्ने कि यो कुरालाई इन्टिग्रेट गर्दाखेरि चाहिँ यस्तो टर्म आउँछ। यो इन्टिग्रेट गर्नु होला। यो टर्म मैले चाहिँ ठ्याक्क डाइरेक्ट हानिदिएको छु, तर यो टर्म चाहिँ ठ्याक्कसँगले यो आउँछ। यो धेरै ठाउँमा युज हुन्छ। अब यसलाई नै अब हामीले के हुन्छ, यदि फाइनल स्लिप चाहिँ assume to be 0.03 अर्थात् 3% मानिन्छ क्या स्टार्टिङ टाइमको लागि। यहाँनिर के हुन्छ त भन्दाखेरि थ्री फेज इन्डक्सन मोटर अथवा के हुन्छ, एससिआइएम भनेको चाहिँ स्क्वायरल केज इन्डक्सन मोटरको न्युमेरिकलहरूमा चाहिँ तपाईँहरूलाई यो थाहा हुनुपर्छ। टिएसटी निकाल्नु लगाएको हुन्छ, अनि अरू अरू फर्दर टर्कहरू निकाल्नु लगाएको हुन्छ। त्यसमध्ये चाहिँ स्टार्टिङ टाइम भनेको कति हुन्छ त भन्दाखेरि यो तरिकाले चाहिँ यो डिराइभ गरेर 3% मानेछ। अब टिएसटी कति हुन्छ हेरौँ है त, let's see पछाडि।
हो, यो फर्मुला यति धेरै युज हुन्छ एउटा 8 मार्क्सको न्युमेरिकलमा। यो स्टार्टिङ टाइम अफ के हुन्छ भने चाहिँ इन्डक्सन मोटर, एससिआइएम पनि भनेको हुन्छ। स्क्वायरल केजवाला न्युमेरिकलमा चाहिँ यो टर्म थाहा हुनैपर्छ। यो तपाईँहरूको गिदीमा राखिराख्नु होला। यो भनेको चाहिँ कस्तो भने जस्तै स्टार्टिङ टाइम हो। Starting time three phase induction मोटरको चाहिँ एससिआइएममा चाहिँ यति हुन्छ। यो 100% यो थ्योरीको लागि पनि न्युमेरिकलको लागि पनि युज हुन्छ। म्याक्सिमम् न्युमेरिकल यो त चाहियो चाहियो, यो कन्सटेन्ट जस्तै हो। अनि त्यस पछाडि के हुन्छ, डिटिएसटी भन्ने चाहिँ अब हामीले चाहिँ म्याक्सिमम् स्लिप निकाल्नुको लागि चाहिँ के हुन्छ त भन्दाखेरि म्याक्सिमम् स्लिप भनेको चाहिँ त्यो टिएसटीलाई, त्यो टाइमलाई चाहिँ के हुन्छ, डिफ्रेन्सिएट गरेर स्पिडले गऱ्यो भने यो तलको पार्ट तपाईँहरूलाई कुनै पनि डिफ्रेन्सिएटको फर्ममा इक्वल टु जिरो गऱ्यो भने यो तलको टर्म आउँछ क्या। यो जिरोसँग इक्वेट गरिसकेपछि त्यो गर्दाखेरि एसएम भइदियो। एक्सेलरेटिङ टाइम भनेको यो भइदियो टिएफ डिएसटी। यो भनेको एउटा कन्सटेन्ट जस्तै हो। यो स्टार्टिङ टर्क एक्सेलरेटको केसमा निकाल्नु लाग्यो भने यो हुन्छ। अब एक्सेलरेटिङ टाइम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एक्सेलरेसन टाइम भनेको चाहिँ time required to change speed from omega वानदेखि ओमेगा टूसम्म जाँदाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो एउटा डाइनामिक इक्वेसन अथवा डाइनामिक मोटर इक्वेसन नै हो। त्यो इक्वेसनलाई चाहिँ हामीले यसबाट चाहिँ डिटी गरेर इक्वल गरेर टी निकाल्ने। यो अगाडिको पनि न्युमेरिकलहरू गरिराखेकै हो। त्यो भएको कारणले गर्दाखेरि स्पिड जिरोदेखि स्टार्ट हुन्छ, टाइम पनि जिरोदेखि स्टार्ट हुन्छ र स्पिड चाहिँ स्टेडी स्टेटमा चाहिँ ओमेगा not अथवा नो लोड कन्डिसनमा चाहिँ ओमेगा नटसम्म पुग्छ। अनि त्योबाट गरेर चाहिँ हामीले चाहिँ यस्तरी चाहिँ टी निकाल्नु पऱ्यो भने हामीले एक्सेलरेटिङ टाइम निकाल्ने हो नि त। एक्सेलरेटिङ टाइम निकाल्ने भनेको यो र यो एकदमै इम्पोर्टेन्ट हुन्छ फर्मुला चाहिँ। पछि नबताए तपाईँहरूले न्युमेरिकल गर्दै थाहा पाउनुहुन्छ। टाइम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि momentum inertia J zero to omega one by T M minus TL d omega। यो गरेर चाहिँ हाम्रो चाहिँ ट्याक्कसँगले यो चाहिँ भिभिआई छ। यो म्याक्सिमम् आउने चान्स हो। यो थ्योरी चाहिँ तपाईँहरूले सबै पढ्नुभयो भने त धेरै भ्याउनु हुँदैन। त्यो भएको कारणले गर्दा इम्पोर्टेन्ट इम्पोर्टेन्ट यस्तरी मैले चाहिँ आफूलाई लागेको चाहिँ सेलेक्ट गरेर चाहिँ ट्याक्कसँगले तपाईँहरूलाई मजाले बुझाइदिएको छु क्या। मैले त ओभरअल नै पढाइदिएँ, एज अ टाइम थियो, तर कतिपयले त अब नपढिकन हुन्छ नि त, टाइमले नपुगिरहेको हुनसक्छ कि। त्यसको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुनेछ, के के पढ्ने भनेर युटिलाइजेसनको लागि है त। अब अनि फेरि यहाँ अब के हुन्छ त भन्दाखेरि यो युनिट फोरकै हो। यो युनिट फोरकै स्टार्टिङ अफ के हुन्छ भन्दाखेरि इलेक्ट्रिकल मोटर नै हो। यसमा पनि अब हामीले के हुन्छ त भन्दाखेरि energy losses during the three phase starting induction motor। Energy loss त सबैको हुन्छ, हामीले डिसी सन्टहरूको पनि पढिराखेको थियौँ। अब यो भनेको हामीले चाहिँ के को बारेमा पढ्छौँ त भन्दाखेरि जुन कि हाम्रो थ्री फेज इन्डक्सन मोटरको पनि यो अब जुन हाम्रो यो चाहिँ के हुन्छ भन्दाखेरि इनर्जी लस पनि छ। इनर्जी लसको त्यो यो फर्मुला भइदियो। एकतिर भनेपछि रोटर साइड, अर्कोतिर भनेपछि स्टार्टर साइडबाट चाहिँ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ stator side refers to the rotor resistance and reactance respectively गरेर चाहिँ हाम्रो चाहिँ ओमेगा यो थाहा हुनु पऱ्यो। यो चाहिँ यो कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनु पऱ्यो। यो are dash भनेको चाहिँ के हुन्छ त भन्दाखेरि रिफर्स गरेको प्राइमरी टु सेकेन्डरी अथवा सेकेन्डरी टु प्राइमरी अथवा rotor side to stator side भनेर त्यो रिफर्स गरेको आर ड्यासहरू चाहिँ। अनि त्योबाट गर्दाखेरि यो हामीलाई स्पिड त थाहा छँदैछ। यो omega S one minus S गर्दाखेरि चाहिँ यति आउँदो रहेछ। अनि यो भएको कारणले गर्दाखेरि हाम्रो यो आइआर ड्यास चाहिँ निकाल्यो। अनि power transfer to rotor air gap power गरेर चाहिँ योबाट गर्दाखेरि चाहिँ three I square R, three अगाडि छ नि, थ्री किन भइदियो त भन्दाखेरि थ्री फेज भएको कारणले गर्दाखेरि। अनि रोटर कपर लस निकाल्ने। अनि त्यसबाट के हुन्छ भन्दाखेरि हामीले चाहिँ फर्दर अरू गर्नुपर्छ है त। यस्तो हुन्छ। अनि त्यस पछाडि त्यहाँनिर भनेको mechanical power convert into the के हुन्छ भन्दाखेरि electrical power convert into the mechanical power। Mechanical power भनेको चाहिँ के हुन्छ त भन्दाखेरि पावर जेनेरेटर माइनस पावर के हुन्छ त भन्दाखेरि कपर। त्यो गर्दाखेरि दुइटालाई घटाइदिइसकेपछि यति हुन्छ। अनि torque develop by the motor भने चाहिँ मोटरले डेभलप गर्ने टर्क भनेपछि torque is equal to power into speed मैले भनेको थिएँ नि त। त्यो गर्दाखेरि चाहिँ टर्क भनेको चाहिँ के, सरी, यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै टर्क भनेको, पावर भनेको चाहिँ के हुन्छ भन्दाखेरि टर्क इन्टु स्पिड हो क्या।
अनि त्यस पछाडि यो टर्क गरिसके पछाडि पावर बाई स्पिड गरेर चाहिँ यस्तरी निकाल्न सकिन्छ। योबाट टर्क निकाल्यो। यो फर्दर हामीले चाहिँ यो इक्वेसनहरूलाई ट्याकटुक मिलाएर गर्दाखेरि चाहिँ डेभलप बाई the फङ्सनको स्लिपको टर्ममा यसरी चाहिँ हामीले चाहिँ के हुन्छ, टर्क भनेको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि पिजी बाई डब्लुएस गरेर चाहिँ हामीले यो टर्ममा निकालिँदो रहेछ। अनि यही टर्मलाई चाहिँ फेरि के हुन्छ, इक्वेसन 8 छ नि, यो इक्वेसन 8लाई चाहिँ डिफ्रेन्सिएट गर्ने कि विथ रेस्पेक्ट टु के हुन्छ त भन्दाखेरि के हुन्छ भन्दाखेरि एटलाई चाहिँ के हुन्छ, टाइमको रेस्पेक्टमा चाहिँ डिफ्रेन्सिएट गर्ने अनि इक्वल जिरो गर्ने है त। अनि यस्तो आउँछ। यसबाट आइसके पछाडि यो स्लिप भइदियो, स्लिपको यो कन्डिसनहरू भइदियो। अनि इक्वेसन 10 र 8लाई गरिसके पछाडि चाहिँ हाम्रो 11 यस्तो तरिकाले 3/2 ओमेगा यो टर्ममा आउँछ। अनि यसलाई नेग्लेक्टिङ फर्ममा चाहिँ के हुन्छ भन्दा लोड नेग्लेक्टिङ लोड र फ्रिक्सन टर्कलाई गर्दाखेरि चाहिँ के हुन्छ, TM is equal to JD omega dt। योबाट गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ फाइनल आउने भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो टर्ममा। अनि त्यस पछाडि हामीले चाहिँ I square आरको टर्ममा, पावर भनेको त भिआई अथवा I square are हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पावर भनेको अथवा हामीले लास्टमा निकाल्ने भनेको चाहिँ त्यसको इनर्जी हो, टोटल इनर्जी लस हो। इनर्जी लस निकाल्ने फर्मुला भनेको I square, जस्तै टाइम T1 to T2देखि initial to final हुन्छ, त्यो I square आरको टर्ममा लेखेर चाहिँ यो सबै गर्दै जाँदाखेरि चाहिँ हामीलाई टर्म चाहिँ कसरी थाहा हुनु पऱ्यो भन्दाखेरि इनर्जी लस भन्नु बित्तिकै I square आरको टर्ममा आउँछ। यदि थ्री फेज भन्नु बित्तिकै थ्रीले मल्टिप्लाई हुन्छ I square आरलाई नै। अनि त्यसबाट सिङ्गल फेज भइदियो भने वानले मल्टिप्लाई हुन्छ। त्यो कन्सेप्ट बुझ्ने। अनि लास्टमा गएर हामीले चाहिँ स्पिडको टर्ममा चाहिँ ट्याक्कसँगले निकाल्नु सकिन्छ है त। 13सम्म भइदियो। अनि लास्टमा गएर चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो स्टार्टिङ थ्री फेज इन्डक्सन मोटरको इनर्जी लस चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै 1/2 J omega S आउँदो रहेछ। अनि त्यही कुरालाई चाहिँ अब स्टार्टरको कपर लस अनि त्यो रोटरको कपर लसलाई डिभाइड गरेर चाहिँ त्यो इन्टिग्रल फर्ममा जति आउँथ्यो नि, त्यो कुरालाई चाहिँ यहाँ टक्क राखिदिने। अनि यो राखिसकेपछि इक्वेसन 15 र 16 आउँछ। अनि त्यस पछाडि चाहिँ यो दुइटालाई नै के हुन्छ त भन्दाखेरि टोटल के हुन्छ, लस वाइन्डिङ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि रोटर साइडको स्पिड र स्टार्टर साइडको स्पिडलाई जोड दिइसके पछाडि यति आउँछ। योबाट गरिसके पछाडि के हुन्छ, in the presence of the load torque TL we have यति गर्दाखेरि यो भनेको त कन्सटेन्ट नै हो नि त, पहिलाकै कुरा त भइदियो। यो डाइनामिक के हुन्छ त भन्दाखेरि मोटरको इक्वेसन भइदियो यो। त्योबाट गराउँदाखेरि डिटी टाइम निकाल्ने। टाइम साइम यसरी निकालिसके पछाडि स्पिडको टर्ममा यो 18 भइदियो। अनि त्यस पछाडि energy lost in rotor circuit गर्दा यति आउँदो रहेछ, 3 into T1 to T2 आइआरको dash into R dash into dt गरेर यति आउँछ। योबाट गराउँदाखेरि इक्वेसन फेरि अब हामीले त के हुन्छ त भन्दाखेरि टिएम टर्क निकाल्नु पऱ्यो, मोटरको टर्क निकाल्नु पऱ्यो। मोटरको टर्क चाहिँ यो इक्वेसन 20ले दिन्छ। योबाट गर्दा सब्सटिच्युट गरेर यताउता गरेर चाहिँ टाइमको रेस्पेक्टमा चाहिँ अब T1देखि T2सम्म जाने। अनि त्यो गरिसके पछाडि सबै डिराइभ गरिसके पछाडि चाहिँ यति टर्म आउँछ। अनि स्लिपको टर्ममा पनि राखिन्छ। अनि त्यहाँदेखि डिएस गरेर चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि final energy loss during the starting in three phase induction मोटरको यसरी निकाल्न सकिन्छ है त। अब यहाँनिर अर्को कुरा आइदियो फेरि, के हुन्छ त भन्दाखेरि energy loss during plugging braking of three phase induction motor। यो नि सोधिरहेको हुन्छ कि इक्जाममा। अनि नो लोडको लागि र फुल लोडको लागि अथवा लोडेडको लागि भनेको चाहिँ कस्तो हुन्छ त भन्ने कुरा चाहिँ हामीलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि जस्तै energy loss in rotor circuit during starting भनेर चाहिँ स्पिड भनेको चाहिँ के हुन्छ भन्दाखेरि minus moment of inertia into स्पिडको square, 0देखि 5%सम्म जान्छ। यो भनेको चाहिँ यो टर्मबाट चाहिँ हामीले स्टार्ट गरिसके पछाडि यो कहाँबाट आयो नभन्नु है, अगाडिदेखि डिराइभ गरेर आएछ। फर्स्ट पार्ट हेर्नु होला। के हो भने यो एउटा हामीले सिरियल्ली हेर्दै गइदियो भने चाहिँ यो एकदमै सजिलो छ है। जसले पनि चुट्की बजाउन सक्छ। अथवा बिचमा आएर हेऱ्यो भने केही नै बुझिँदैन, अगाडि गएर अरू भिडियोहरू ट्याक्क मेरो हेर्नु सक्नुहुनेछ। मैले अगाडिदेखि थ्योरीहरू भन्दै आइसकेको छु, सेपरेट गरेको छु, एकदमै सजिलो हुनेछ क्या यो पढ्नुको लागि चाहिँ। त्यो भएको कारणले गर्दाखेरि energy loss in the rotor during plugging braking गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि प्लगिङको लागि चाहिँ जे ओमेगा एसको होल स्क्वायर टूदेखि वानसम्म गरेर एसडिएस गरेर इक्वेसन टू भइदियो। योबाट गर्दाखेरि एसपी भनेको टू माइनस एस हुन्छ। At a normal running condition is very small, so the SP at the in के भन्छ instant of the braking taken as गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि डब्लुपी भनेको चाहिँ 3/2 J omega एमएसको होल स्क्वायर गर्दा इक्वेसन थ्री भइदियो। For a constant load torque TL गराउँदाखेरि चाहिँ energy losses in the rotor circuit during the starting गर्दाखेरि चाहिँ योबाट गराउँदाखेरि यो दुइटा भइदियो। अनि यो भनेको चाहिँ कहाँबाट आएको भन्दाखेरि यो दुइटालाई नै यताउता गरेर चाहिँ मिलाएर चाहिँ ट्याक्क आएको हो त, इक्वेसन फोर भइदियो। Energy loss in a rotor circuit during plugging will be कति हुँदो रहेछ अब let's see पछाडि। अनि तपाईँहरूले होइन यो जुन मैले भनिराखेको छु नि, यो कुरा चाहिँ ठ्याक्क कपीमा तपाईँहरूले पनि गर्दै गर्दै जानुभयो भने चाहिँ अनि चाहिँ बुझिन्छ है। मैले एकदम कतिपय कुराहरू छोटो सर्टकट मिलाएर गरिदिएको छु कि अब इक्जाममा त धेरै एक्सप्लानेसन गर्नु त टाइमले भ्याउँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि वान सर्ट छ तर धेरै इम्पोर्टेन्ट छ, कुनैमा मिस्टेक छँदै छैन। तपाईँहरूले कहाँ बुझिएन सोध्नु पनि सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि टूदेखि वानसम्म गरिसकेपछि यो भइदियो, यो टर्म आइदियो। अनि स्टपिङ टाइम क्यालकुलेसन यो भनेको चाहिँ।